नमस्कार। मालारानी युट्युब च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोतालाई सर्वप्रथम मालारानी युट्युब च्यानलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछौँ। मालारानी युट्युब हेरेर साथ दिनुहुने छ भन्ने पूर्ण आशा व्यक्त गर्दछौँ र यस मालारानी च्यानललाई कुना काप्चाका केही नयाँ नयाँ तस्बिरहरू तपाई सामु पुर्याउने जमर्को गरेका छौँ। अहिलेको इन्टरनेटको जमानामा तपाई जहाँ रहे पनि त्यहाँको दृश्यलाई तपाईहरूले अवलोकन गर्न सक्नुहुन्छ मालारानी युट्युब च्यानलबाट। आउनुहोस्, आजको दृश्यतर्फ लागौँ। साइप्रसको लिमासोलमा रहेको समुद्री इलाका, जहाँ गर्मीयाममा हजारौं पर्यटकहरू यस ठाउँमा आउने गर्दछन्। यो हो साइप्रसको समुद्री तट, जहाँ विदेशी सैलानीहरू गर्मीयाममा हजारौं आउने गर्दछन्। पर्यटकको गन्तव्य स्थान बनेको छ। यो वातावरण निकै रमणीय छ। तपाईहरू दृश्य हेर्न सक्नुहुन्छ। यहाँ गर्मीयाममा हजारौंको भिड लाग्ने गर्दछ। यसरी विदेशी पर्यटकहरू यहाँ घुम्न आउने गर्दछन्। यो हो साइप्रसको लिमासोल भन्ने ठाउँ, जहाँबाट मालारानी युट्युब च्यानलले तपाईहरू बीच यस्तो दृश्य देखाउन गइरहेको छ। तपाईहरू देख्न सक्नुहुन्छ। यो हो साइप्रसको लिमासोल समुद्री तटबाट लिएको दृश्य। यहाँ गर्मीयाममा हजारौं पर्यटकहरू यस समुद्रको यहाँको रमणीय दृश्यको अवलोकन गर्ने गर्दछन् र यहाँ आउने क्रममा नेपालीको पनि बढ्दो चाप बढेको छ। यहाँ आउने नेपालीको लागि अवसर खुलेपछि कैयौं नेपालीहरू वर्किङ भिसा र स्टुडेन्ट भिसामा आउने गरेका छन्। तर यहाँ विद्यार्थीको गुनासो पनि रहेको छ। कसैको नेपाल भन्दा ठिक छ पनि भन्ने गर्छन् भने कोही दुःखका कुराहरू पनि व्यक्त गर्ने गर्दछन्। किनकि नेपालमा हामीले काम भन्दा काम गरे बापत श्रम दानको हिसाबले हामीलाई आय स्रोत मिल्दैन, तर यहाँ हामीले काम जे नै गरे पनि त्यस अनुसारको श्रमदान हामीहरूले प्राप्त गर्दछौँ। हो, कैयौँ विद्यार्थीलाई साइप्रसमा आएका विद्यार्थीहरूलाई समस्या परिरहेका छन्। समस्याहरूलाई चुनौती दिएर अगाडि बढ्ने विद्यार्थीहरूको आफ्नै गुनासो रहेको छ। आज नेपालमा विकास र रोजगार भइदिएको भए हाम्रा नेपाली युवाहरू यसरी विद्यार्थी भिसामा विदेश आउन पर्ने थिएन भन्ने उनको गुनासो रहेको छ। हामी यहाँ यसरी अरूको देशमा भौतारिँदै दुःख सहनु पर्ने थिएन। कसलाई रहर थियो र विदेशिनु? आफ्नो घरको खाना खाएर आफ्नै देशमा रोजगार गर्ने त मन थियो, केवल त्यो सपना नै भइदियो भन्ने विद्यार्थीहरूको गुनासो पनि रहेको छ। कसलाई रहर छ र विदेशिन? साँच्चै हाम्रो देश स्वर्ग छ, आफ्नो देशमा केही गर्नुपर्छ भन्दा पनि केही गर्न सक्दैनौँ र विदेशिन बाध्य भएका छौँ। कैयौँ विद्यार्थीहरूको गुनासो छ। कैयौँ वर्किङ भिजामा आएका साथीहरूको पनि यो गुनासो रहेको छ र यसरी बढिरहेको छ। यहाँ आउने नेपालीहरूको चाप बढ्दो छ। यसरी तपाईहरू दृश्यहरू देख्न सक्नुहुन्छ।
यतिबेरसम्म मालारानी युट्युब च्यानल हेरेर साथ दिनुहुने दर्शक श्रोता सबैमा मालारानी युट्युब च्यानल हार्दिक आभार प्रकट व्यक्त गर्दछ र तपाईहरूको माया र साथ सधैँ रहनेछ। यसको लागि तपाईहरूले लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको माया रहेमा आउँदा दिनहरूमा अझै राम्रा राम्रा भिडियोहरू हामीहरूले तपाईहरू सामु ल्याउने प्रस्तुत गर्नेछौँ र हरेक देश नभएर देशको कुना कुनाबाट पनि तपाईँहरू सामुन्ने हामीहरूले यी तस्बिरहरूलाई कैद गर्नेछौँ भन्दै यति बेर हेरेर साथ दिनुहुने सम्पूर्ण न्यायप्रेमी नेपाली दर्शक श्रोता, भगवान रूपी दर्शक श्रोताहरूलाई धन्यवाद टक्राउँदै मालारानी युट्युब च्यानल अहिलेको लागि तपाईहरू बीचबाट बिदा हुन चाहन्छ। हस्त।